नागरिकता नपाएर हामीले कुनै काम पनि गर्न पाएका छैनौँ। कतै गएर काम गर्न खोज्दा पनि नागरिकता नभएको कारणले एकदमै समस्या भएको छ सर। नागरिकता नपाउँदाखेरि धेरै नै दुःख पाउनु परेको छ सर। कुनै ठाउँमा काम पाइँदैन, कुनै ठाउँमा काम गर्न गयो भने काम दिँदैन, किनभने हामीसँग आफ्नो पहिचान छैन, नागरिकता छैन। नागरिकता नभएको कारणले एकदमै दुःख भएको छ सर। आमाको नागरिकता हुँदा हुँदै पनि हामीले नागरिकता पाइरहेका छैनौँ। नागरिकता नपाउँदाखेरि एकदमै समस्या छ। कुनै ठाउँमा काम गर्न गयो, काम पाइँदैन, आर्थिक अवस्था कमजोर छ। नमस्कार, म अर्जुन कुमार महतो, मेरो घर सप्तरी जिल्ला हो। म एउटा नागरिकता पीडित मान्छे हुँ। नागरिकता नभएको कारणले चाहिँ हामीले एकदमै दुःख पाइरहेका छौँ। नागरिकता नहुँदाखेरि चाहिँ हामीले कुनै ठाउँमा कामहरू गर्न पाएका छैनौँ। हामीले चाहिँ आफ्नो नामबाट एउटा सिम पनि निकाल्न पाउने व्यवस्था अथवा हजुरको चाहिँ कुनै उपाय छैन। मेरो आमाको वंशजको नागरिकता हुँदा हुँदै पनि मैले चाहिँ नागरिकता पाएको छैन। नागरिकता नपाएको कारणले एकदमै दुःख भइरहेको छ। नागरिकता नपाएर हामीले कुनै काम पनि गर्न पाएका छैनौँ। कतै गएर काम गर्न खोज्दा पनि नागरिकता नभएको कारणले एकदमै समस्या भएको छ सर। नागरिकता नपाउँदाखेरि धेरै नै दुःख पाउनु परेको छ सर। कुनै ठाउँमा काम पाइँदैन, कुनै ठाउँमा काम गर्न गयो भने काम दिँदैन, किनभने हामीसँग आफ्नो पहिचान छैन, नागरिकता छैन। नागरिकता नभएको कारणले एकदमै दुःख भएको छ सर। आमाको नागरिकता हुँदा हुँदै पनि हामीले नागरिकता पाइरहेका छैनौँ। नागरिकता नपाउँदाखेरि एकदमै समस्या छ। कुनै ठाउँमा काम गर्न गयो, काम पाइँदैन, आर्थिक अवस्था कमजोर छ। मेरो मम्मी पनि बिरामी हुनुहुन्छ। नागरिकता नपाएको कारण कसरी घर चलाउने हामीले? नागरिकता नहुँदा साह्रै नै दुःख भएको छ। र म सरकारलाई यति भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूलाई, कि हाम्रो नागरिकता नियमावली छिटो जारी गराएर हामीलाई नागरिकता दिन हुन अनुरोध गर्दछौँ। किनभने नागरिकता बिना हाम्रो जिन्दगी नै केही नै छैन। नागरिकता भए पछाडि पो हामी केही गर्छौँ। अझै आफ्नै नेपालमा काम गर्न नसके पनि अर्काको देश विदेशमा गएर पनि काम गरेर केही आर्थिक चाहिँ हामी आफ्नो घर परिवार चलाउन हामीलाई सहज हुन्थ्यो। तर नागरिकता नभएको कारणले चाहिँ हामीलाई एकदमै गाह्रो भएको छ। नागरिकता चाहिँ हाम्रो देशको मेन समस्या हो। म जस्ता पीडितहरू धेरै छन्, प्रत्येक जिल्लाबाट हुनुहुन्छ उहाँहरू। तर नागरिकता नभएको कारण हामीलाई एकदमै दुःख भएको छ, पीडा भएको छ। हाम्रो आँसु कसले देखिदिने, हाम्रो समस्या कसले सुनिदिने? हाम्रो इन्द्रजित सर हुनुहुन्छ, नागरिकता विहीन सङ्घर्ष समितिको अध्यक्ष, उहाँहरूले मात्र हामीलाई सपोर्ट गरिराख्नु भएको छ। उहाँले मात्रै हाम्रो समस्या चाहिँ समाधान गर्नलाई धेरै नै सङ्घर्ष गर्दै हुनुहुन्छ। उहाँले सबैलाई नागरिकता विहीन व्यक्तिहरूलाई चाहिँ एकजुट गरेर आज यहाँसम्म बोलाउनु भएको छ र हाम्रो आफ्नो समस्याहरू चाहिँ भन्नको लागि हामीलाई चाहिँ एकदम समर्थन साथ दिनुभएको छ। धन्यवाद। हाम्रो नागरिकता नियमावली छिटो जारी भएर छिटो नागरिकता बनोस् हाम्रो, म यति भन्न चाहन्छु।
अहिलेको एक्ज्याक्ट इस्यु के छ भन्दाखेरि हाम्रो नागरिकता विधेयक 2081 तपाईँको प्रतिनिधि सभा राष्ट्रसभाबाट पारित भएर राष्ट्रपति कहाँ पुगेर राष्ट्रपतिज्यूले चाहिँ प्रमाणीकरण गरिसकेको छ र त्यो राजपत्रमा पनि आइसक्यो। नेपालको संविधान अनुसार हामी हेऱ्यौँ भने कुनै पनि कानुन जब तपाईँको प्रतिनिधि सभा राष्ट्रसभाबाट पारित भएर राष्ट्रमान्य राष्ट्रपतिज्यूले प्रमाणीकरण गरिसकेपछि राजपत्रमा आयो भने चाहिँ त्यो कानुनको रूप लिन्छ। तर नागरिकता इस्युमा के भयो भन्दाखेरि हाम्रो जिल्ला प्रशासन कार्यालयमा जब नागरिकता बनाउन जाँदाखेरि त्यहाँ तपाईँको हामीलाई नियमावली चाहिन्छ, नियमावली भएपछि मात्रै चाहिँ हामी नागरिकता दिन्छौँ भन्ने कुराहरू गरे। त्यसपछि हामी चाहिँ त्यो कार्यमा लाग्यो। लाग्दै जाँदाखेरि सरकारले यति न ढिला गर्यो, यति न ढिला गर्यो, केही दिन अगाडि मात्रै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो अन्जु थारू र बाबु कान्छा थारू, यो सरकारको तपाईँको ढिला सुस्तीका कारण केही दिन अगाडि चाहिँ दुईजना चाहिँ आत्महत्या गर्न बाध्य भए र यसलाई चाहिँ आत्महत्या गर्न बाध्य बनाउने मान्छे को त यो देशको सरकार छन्। जुन जिल्लामा तपाईँको सिडिओ, सहायक सिडिओ हुन्छन् तिनीहरू छन्। नागरिकता बनाउन जाँदाखेरि तपाईँको यहाँ एउटा अर्कै रूपले हेरिन्छ। तराईमा नागरिकता बनाउन जाँदाखेरि त्यहाँ तपाईँको जिल्ला प्रशासन कार्यालयमा त्यहाँ नेपालीमा सोध्छन् के, होइन, तिम्रो नाम के हो, तिमी त नेपाली देख्दैनौ त, तिमी त भारतीय जस्तो देख्छौ। यस्तो किसिमको व्यवहार साथसाथै आमाको नामबाट नागरिकता बनाउन जाँदाखेरि जिल्ला प्रशासन कार्यालयले तपाईँको भन्छन् एउटा पितृसत्तात्मक सोच अहिले पनि जुन हाम्रो जिल्लाका प्रमुखहरू छन् उनीहरूको माइन्डसेटमा अझसम्म त्यही छन् के। आमाको नामबाट नागरिकता बनाउन जाँदाखेरि बाउ खोजिन्छ, बाउ चाहियो रे, तर बाउ नागरिकता बनाउन जाँदाखेरि आमा चाहिएन रे। हाम्रो देशमा भन्छौँ महिला र पुरुषको अधिकार बराबर छन्, जति पुरुषले अधिकार पायो त्यति महिला पनि पायो, तर यो देशमा अहिलेसम्म भएको छैन है। यति कुरा चाहिँ हाम्रो आम नागरिकले बुझ्नुपर्ने हुन्छ। बुवा नागरिकता बनाउन जाँदाखेरि आमाको नाम नलेखे पनि हुने, तर आमा आफ्नो नामबाट चाहिँ नागरिकता बनाउन जाँदाखेरि बाउको नागरिकता खोज्ने, बाउको नाम खोज्ने। जुन आमाले तपाईँको 9 महिना गर्भमा राखेर सन्तानलाई जन्म दिन्छन्, हुर्काउँछन्, बढाउँछन्, पढाउँछन्, र त्यो आमा चाहिँ तपाईँको नागरिकता बनाउन जाँदाखेरि उसको नामबाट नदिने, यो त भएन नि त। यो हाम्रो कानुन बनिसक्दा पनि तपाईँको जिल्ला प्रशासन कार्यालयमा अर्कै किसिमले सोच गरिन्छन् कि नागरिकता बनाउन, सन्तान नागरिकता बनाउन जाँदाखेरि बाउ छैन भनेपछि आमाले कसरी त तिमीलाई पायो त, होइन, एउटा गलत भावनाले हेरिन्छ, गलत तरिकाले तपाईँको यहाँ कुराहरू गरिन्छ। जस कारणले गर्दाखेरि तपाईँको जुन पीडित छन् त्यो त पीडित छँदैछन्, तर यस्तो किसिमले व्यवहार देखाइदिन्छन् कि ऊ तपाईँको आत्महत्यातिर पुग्न जान्छन्, होइन। रिक्वेस्ट मेरो यही हो। र अर्को कुरा अहिलेको वास्तविक कुरा भन्दाखेरि नागरिकता नियमावली बनिसकेको छ। अहिलेको सरकारले आज गर्छु भोलि गर्छु भन्दा भन्दै तपाईँको यहाँ 3 महिना अढाई महिना बितिसक्यो, तर एउटा नियमावली चाहिँ अहिलेको सरकारले जारी गर्न सकेको छैन। एउटा आमा प्रधानमन्त्री भएको देशमा आमाको नामबाट नागरिकता पाउने व्यवस्था छैन। हाम्रो जुन अहिले राष्ट्रिय आमा छन् त्यो त अब चाहिँ मलाई चाहिँ राष्ट्रिय आमा भन्दा पनि सौता आमा भए जस्तो चाहिँ फिल भइरहेछ। साँच्चीकै हेर्दाखेरि यस्तो बनाइसकेको छ। यहाँ के भन्छन्, सुजन गुरुङ उसको जेठो छोरा हो रे, त बाँकी जेन्जीहरू के सौता आमाको छोरा हो र? सबै त्यही होइन र? अहिले आएर के भन्छ भन्दाखेरि यो सरकार चाहिँ चुनाव गराउन लागि ल्याइएको अरे। अरे चुनावै गराउनु थियो भने तपाईँको केपी शर्मा ओलीले, शेरबहादुर देउवा, प्रचण्डले पनि गराइहाल्छ नि त, होइन र? यत्रो जुन हाम्रो 76 जना मान्छे जुन मारियो, के यो चुनाव गराउनलाई मात्रै मारिएको हो र?
म 24 वर्ष पुगिसकेँ। 24 वर्षमा मैले नागरिकता नपाउँदाखेरिको पीडा यति भोगेको छु नि मैले, होइन, यति भोगेको छु। मसँग अब आत्महत्या गर्नुभन्दा अरू कुनै विकल्प नै छैन। न त मैले पढ्न पाएँ, न मरेर काम सिक्नु, न त काम गर्न पाएँ। नागरिकता मात्रै नपाएर कोरोना खोप समेत लाउन पाइएन, यस्तो छ। अब हाम्रो गृहमन्त्रीज्यू के भन्नुहुन्छ भनेदेखि धेरै काम गर्न उहाँलाई चाहिँ संविधानले दिएन भने एक एक दिन, एक एक घन्टा, एक एक वर्ष जस्तो लागिरहेछ हामीलाई। न पढ्न पाइयो, घरमा त्यस्तै बेरोजगार, गाउँमा त्यस्तै बेरोजगार, फटा यो त्यो, होइन। अब त कि त नागरिकता हामीलाई यो सहज बनाइदिनु पर्यो, होइन, कि नागरिकता दिनु पर्यो हामीलाई, न त जति पीडित छन् है सबैलाई के एउटा पोइजन दिनु पर्यो खानालाई। अब हामीसँग अरू विकल्प छैन। हाम्रो जिन्दगी यतिकै लथालिङ्ग हुने भयो, यतिकै जाने भयो, आँखी अगाडि सबै सपना टुट्ने भए हाम्रा। अब हामीसँग भनेको होइन मर्नु झुन्डिनु यो बाहेक अरू विकल्पै छैन क्या।
मेरो बाबाको नागरिकता जन्मको आधारमा जन्मसिद्ध नागरिकता हो। अनि चाहिँ मम्मीको बनेन, बनाउन के अरे बनाउने टाइममा उहाँको मृत्यु भयो, बनाउन सक्नु भएन, नागरिकता बनाउन सक्नु भएन। बाबाको जन्मको आधारमा नागरिकता छ, दाईको छ, अङ्कलको छ, आन्टीको छ, दाईको छ, मेरो मात्रै छैन। अब यो देशमा के भयो भन्दाखेरि यो 2063 को नागरिकता जन्मसिद्धको आधारको जुन छ, अब यस एकचोटि त अब यसको नियमावली गराउनु भयो प्रधानमन्त्रीज्यूले पहिलाको, त्यो आधारले सबैजनालाई नागरिकता त आधी मान्छेले पायो, आधी मान्छेले पाएन। आधी मान्छे त पीडित भएर बस्नु बाध्यता परेछ, किनकि नियमावलीले गर्दा हामीले नागरिकता नपाएको, आमाको भएको बाबाको नभएको, अनि बाबाको भएको आमाको नागरिकता नभएको, यो दुईटा समस्या छ। अनि दाईको भएको भाइको नभएको, यो तिनवटा किसिमको समस्या हाम्रो देशमा अझै छ।
म हात जोडेर मिन्ती गर्छु शुशिला कार्कीज्यू आमाज्यूलाई कि यो समस्या मध्यनजर गर्दै हाम्रो समस्या यो जुन छ हजुरले यो नियमावली पारित गरेर छिटोभन्दा छिटो हाम्रो समस्या समाधान गरिदिनुहोस्।